एकजना मान्छेलाई हेल्थ इस्यु भयो भने सबैलाई हुन्छ, यो हाम्रो कुद्ने उयो नै होइन भन्ने मान्छेको भावना हुन्छ, कल्चरै हुँदैन क्या।
हो,
मैले यो कल्चर ल्याउनु खोजिरहेको छु र मेरो एउटा रिक्वेस्ट अथवा चाहिँ अनुरोध के हुन्छ भने एटलिस्ट सबैजना, चाहे नेता होस्, चाहे डाइरेक्टर होस्, चाहे जति धनी होस्, गरिब होस्, यो सबैलाई लागु हुने कुरा हो। तपाईँको हेल्थ छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी, सबै तेरी होइन।
छैन गेडी तेरी नै मेरी।
त्यही कारणले गर्दाखेरि तपाईँसँग हेल्थ छैन, तपाईँको फ्यामिलीले पनि कति सेवा गर्ने। दुईजना फिमेल चाहिँ बगी लिएर आएछ, बच्चा त्यो बुढाएर घुम्नु, म एकछिन मात्रै घुम्ने कि यहीँ रहेछ, मैले त्यहाँ छेडेको भए उनीहरू दुई टुक्रा हुन्थ्यो।
ए अँ अँ अँ
त्यो चुचोले, हाम्रो चाहिँ यस्तो चुचो एरोडाइनामिक भन्ने हुन्छ, हामी चाहिँ एयरसँग खेल्नुपर्ने हुन्छ यो साइकलमा चाहिँ। अलिकति एभोइड गरेर अलिकति ढल्काएको, म सिधै ब्रेक नलाइकन जोतिनु पुगेँ क्या। यो सबै गएको थियो बाबाले यङमा।
ओहो,
मैले अब बाबाको बेस्ट रेकर्ड म्याराथन कुदेको 2 घन्टा 47 मिनट हो। त्यसलाई मैले यस्तो बुढोमा अस्ति भर्खर 2 घन्टा 47 मिनट ब्रेक गरिदिएँ बाबाको, होइन।
वाह, खुसी हुनुभयो होला होइन?
उहाँ अलिक दुःखी पनि हुनुभयो मेरो ब्रेक गरेको भनेर।
ल
He was proud है।
Come on, let's go.
सिरुपाते खुकुरी मेरो कम्बरमा सिउरेको, कम्बरमा सिउरेको, ढाकाको टोपी सिरैमा राखी, क्या राम्रो देखेको, क्या राम्रो देखेको भन्ने खालको छ।
साथीहरू नमस्कार। सोसियल मिडिया यति पावरफुल भएको छ कि संसारभरि भइरहेका घटनाहरू, गतिविधिहरू, व्यक्तित्वको बारेमा त्यसले तुरुन्तै पब्लिकमा पुर्याउँछ। तर केही केही घटना, केही केही व्यक्तिहरू सोसियल मिडिया सञ्चार क्षेत्रबाट अलि बाहिर बसेर पनि ठुल्ठुला काम गरिरहेका हुन्छन्। यसपटक हामी गाई जात्रा युके भन्ने कार्यक्रम लिएर बेलायतमा जाँदा त्यस्तै एकजना व्यक्तित्वलाई भेट भयो। उहाँ धरानमा जन्मिनुभयो, पूर्वको सुन्दर नगरी, बेलायत पुग्नुभयो। 86 किलोको हुनुहुन्थ्यो। अनि उहाँको छोरी अस्वस्थ हुनुभयो। बेलायत जस्तो एकदमै राम्रो ठाउँ, स्वास्थ्यको लागि एकदमै राम्रो मानिएको ठाउँमा थुप्रै ठाउँमा बच्चाको रोग पत्ता लागेन। अन्तत एउटा हस्पिटलले त्यो बच्चालाई रोग पत्ता लगाएर निको पार्यो। त्यस पछाडि उहाँ त्यही आफ्नो नानीलाई सपोर्ट गर्ने हस्पिटलको च्यारिटीका लागि भनेर दौड्न थाल्नुभयो, कुद्न थाल्नुभयो म्याराथन। बडो रमाइलो कहानी छ। उहाँले संसारका ठुल्ठुला म्याराथनहरू, 6वटा ठुल्ठुला म्याराथन दौडिसक्नु भएको छ। अझै अर्को खेल हुँदो रहेछ विदेशमा त, स्विमिङ, साइक्लिङ, रनिङ, त्यसलाई चाहिँ ट्राइथोलन, म गल्ती भयो भने माफ गर्नुहोला, त्यो भनिँदो रहेछ। त्यो चाहिँ एकदम इन्टरनेसनल लेभलको गेम, त्यो पनि खेल्दै हुनुहुन्छ। र उहाँ यसपटक चाहिँ 777 अथवा 3वटा 7, 7 प्रदेश, 7 दिन र 7वटा म्याराथन सकेर धरान रङको सम्पन्नता गरेर अब आफ्नो कर्मक्षेत्र फर्किँदै हुनुहुन्छ।
7वटा म्याराथन।
सन्तोष राई मेरो त साथी पनि हुनुहुन्छ, तर यहाँहरूका लागि धेरैका लागि एउटा इन्सपायरिङ व्यक्तित्व भएको हुनाले आजको गजुरियल गफमा म सन्तोषजीसँग कुराकानी गर्छु।
Thank you दाइ, नमस्ते।
मैले कहाँ कहाँ बिगारेँ तपाईँको परिचय?
तपाईँले एकदम 100% तपाईँले भनिराख्दाखेरि चाहिँ मलाई इमोसनल भएको थियो एकछिन, किनभने तपाईँले जस्तो म आफूलाई दर्शाउन आउँदैन है, त्यही मेरो जुन घटनाहरू अनि तपाईँले त्यो भनिराख्दाखेरि चाहिँ अलिकति मलाई इमोसनल थियो। तपाईँले काहीँ पनि बिगार्नु भएको छैन, एकदम ट्राथलन पनि राम्रै उच्चारण गर्नुभयो।
ट्राथलोन यो के हो ठ्याक्कै यो गेम चाहिँ?
हजुर। ओके, ट्राथलन चाहिँ के हुन्छ भने तपाईँको पेन्टाथलन, डुआथलन भन्ने हुन्छ। डुआथलन भनेको तपाईँको रनिङ र साइक्लिङ मात्रै इन्भल्भ हुन्छ। एउटा एक्वाथलन भनेको रनिङ र स्विमिङ मात्रै खेल्ने कुरा हुन्छ, एकैचोटि गर्नुपर्ने हुन्छ एथलिट्सले। र ट्राथलन भनेको चाहिँ स्विमिङ गरेर, साइक्लिङ गरेर अनि रनिङमा सकाउनु पर्ने हुन्छ, त्यसलाई ट्राथलन हुन्छ।
ओके,
अनि त्यसको पनि आफ्नो आफ्नो डिस्टेन्स हुन्छ, जस्तै स्प्रिन्ट भनेको चाहिँ छोटो, प्रायः नेपालमा गेमहरूमा खेलाउँछ। त्यसपछि ओलम्पिक डिस्टेन्स भन्ने हुन्छ, अलिक लामो। त्यसपछि हाफ आयरनम्यान डिस्टेन्स भन्ने हुन्छ, which is झन् लामो। त्यहाँबाट चाहिँ आयरनम्यान डिस्टेन्स चाहिँ तपाईँको 3.8 किलोमिटर स्विमिङ गरेर 180 किलोमिटर बाइक गरेर अनि म्याराथन कुद्नुपर्छ।
ओहो, आमामामा,
त्यसलाई चाहिँ हामी आयरनम्यान डिस्टेन्स ट्रायथलन भन्छ। त्यो चाहिँ म गर्छु आजकल।
सन्तोषजी, यो दौड्नका लागि होइन, स्विमिङका लागि पहिला फिजिकल फिटनेस हो कि मेन्टल फिटनेस हो?
यस्तो यो जुन कम्बिनेसन हो, तपाईँको फिजिकल हुनुभन्दा अगाडि तपाईँको मेन्टल अभियसली चाहिन्छ। You got to set up your mental. म चाहिँ यो गर्छु भनेर अनि त्यहाँबाट चाहिँ फेरि तपाईँको फिजिकलमा जानुपर्ने हुन्छ। अनि एभ्री फिजिकल तपाईँको इन्सपायर तपाईँ एकपटक हुनुहुन्छ मान्छेबाट, तर motivation you need every day when you go out for the training, त्यस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि it's a combination भन्छु म। त्यो गऱ्यो भने मान्छेहरूले it's possible to everybody.
लोभै लाग्छ क्या तपाईँले देख्दा। हामी लास्ट टाइम बेलायतमा जाँदा तपाईँ होइन मनोजजी यसो घुम्न जाउँ भनेर लानुभयो, एकछिन म दौडेर आउँछु है भनेर पानीमा स्विम गर्नुभयो, झनै चाहिँ हामी त्यो तिनवटा फेवाताल त एकैछिनमा घुमेर आइदिनु भयो त्यति चिसोमा।
हजुर हजुर
यो के अरे म्याराथन जुन अघि मैले भने 6वटा ठुला ठुला म्याराथन दौडिनु भयो, यिनीहरूको बारेमा बताइदिनु न।
यस्तो हुन्छ, हाम्रो वर्ल्डमा वर्ल्ड एथलेटिक्स एसोसिएसनले चाहिँ ऱ्याङ्किङ गरिदिएको हुन्छ कुनै पनि event, 10K, half marathon, 5K, marathon, track and फिल्डहरू है। अनि यो जुन 42.195 किलोमिटर चाहिँ हामी म्याराथन भनिन्छ, जुन चाहिँ हाम्रो नेपालमा चाहिँ 5 किलोमिटर म्याराथन भन्ने दौड प्रतियोगिता भनिरहेको हुन्छ, 10 किलोमिटरलाई पनि भनिरहेको हुन्छ। खासमा म्याराथन भनेको चाहिँ कसरी निक्लियो भन्दा यसमा गएँ अलिकति डिपमा।
ओके
एउटा ग्रिसमा जब उनीहरूले एउटा वार जित्यो, एउटा सेनाले चाहिँ म्यासेज, त्यति बेला यो अहिलेको जस्तो माध्यम थिएन, टेलिफोन थिएन, त्यो मान्छेले चाहिँ म्यासेज पुऱ्याउनुको लागि चाहिँ 40 किलोमिटर, 42 किलोमिटर कुदेर आएछ आफ्नो ठाउँमा। अनि त्यो म्याराथन हुने ठाउँमा चाहिँ ऊ कोल्याप्स भएर मरेको थियो कि। अनि मान्छेको ह्युमन लिमिट चाहिँ यति हुँदो रहेछ भनेर चाहिँ उनीहरूले गएर चाहिँ त्यसलाई म्याराथन नाम ठाउँलाई दिएर त्यो डिस्टेन्स चाहिँ म्याराथन भनेको।
ओके,
पछिबाट त्यसलाई नै 195 किलोमिटर, 0.195 किलोमिटर जोडेर म्याराथनको नाम दिएको हो। र हिजोको दिनमा म्याराथन कुद्ने चाहिँ एकदमै लिमिट, मान्छेको लिमिटै होइन भन्ने ठान्थ्यो भने अहिले अल्ट्रा आयो, त्योभन्दा बेसी बेसी होइन। अनि यो अब वर्ल्ड एथलेटिक्सले चाहिँ 6वटा म्याराथन वर्ल्डको लागि चाहिँ गोल्ड लेभलमा काउन्ट गर्छन्, जस्तै टप मेजर भन्ने ठाउँमा। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्री प्रोसेसहरू चाहिँ एकदमै गाह्रो छ। तपाईँले ब्यालेट कि अब लकी ड्रमा नाम हाल्नु पऱ्यो, 8 लाख 9 लाखमा तपाईँको 26,000मा नाम पर्नु पऱ्यो,
आफूले पैसा तिर्नुपर्छ।
फेरि आफूले पैसा तिर्नु पऱ्यो, त्यो त परेपछि मात्रै हो। तपाईँले पाउनै गाह्रो पर्छ पहिला त प्लेस, कि तपाईँले एकदमै excessive money, fortune of money हालेर चाहिँ प्लेस किन्नु पऱ्यो च्यारिटीबाट।
ए
त्यस्तो खालको आफ्नै लेभलको त्यो हुन्छ उनीहरूको प्रोसेस। त्यो 6वटा म्याराथन चाहिँ तपाईँको सिकागो, न्युयोर्क, बोस्टन 3टा युएसमा छ, एउटा युरोपमा बर्लिन जर्मनमा छ भने लन्डन म्याराथन युकेमा छ, र एउटा टोकियो एसियामा चाहिँ टोकियो छ है। त्यो 6वटालाई चाहिँ गोल्ड लेभलमा काउन्ट गर्छ। अनि त्यो सक्नु भनेको चाहिँ हरेक रनरहरूको एउटा ड्रिम हुन्छ। जस्तै तपाईँको हाम्रो एउटा के धाम भन्छ नि, हाम्रो होलिस्टिक वेमा मान्छेहरू कति चार धामहरू गर्नुहुन्छ, त्यस्तै एक्ज्याक्टली रनरहरूको लागि चाहिँ यो मेजर म्याराथन गर्नु भनेको चाहिँ उनीहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो।
चारधाम
अनि मैले रिसर्च गरेँ। अब म अघि तपाईँले भनिहाल्नुभयो मेरो इन्ट्रोडक्सन, म जब रनिङमा लागिसकेपछि म म्याराथन कुद्दिनँ थिएँ।
प्लिज प्लिज।
एउटा साथीले, एनडी भन्ने साथीले इन्करेज गरेर मैले ब्यालेटमा नाम हाल्दाखेरि चाहिँ नाम आएर लन्डन म्याराथनबाट सुरु गरेँ हो। त्यसरी म जब कुद्नु सक्ने रहेछु भन्ने बिलिफ आफूमा भइसकेपछि what next भन्दाखेरि चाहिँ मैले यो 6वटा म्याराथन देखेँ, जुन चाहिँ एसियाको इन्डियाको मात्रै नाम थियो।
ए
इन्डियाको मान्छेले एक दुईजनाले सकाएको, त्यही पनि 6-7 वर्ष लाएर अझै उनीहरू चाहिँ पैसा तिर्दै गएको, क्वालिफाई नगई गएको प्राय व्यक्तिहरू देखेँ। अनि why not Nepali, south अब एसियामा हामी छैन कोही पनि भन्ने कुरामा चाहिँ ल म चाहिँ यो चाहिँ फर्स्ट नेपाली हुनु भनेर चाहिँ त्यो च्यालेन्ज सेट गरेँ। मैले 2 वर्षभित्र सकाएँ अनि म चाहिँ पहिलो नेपाली मा पर्छु इभन इन गुगल म्यापमा होइन।
ओके, मैले एउटा जोड्ने खोजेँ यहीँनिर। तपाईँ म्याराथनमा भाग लिइरहँदाखेरि तपाईँ नेपाली त हो नै होइन, तर त्यहाँनिर तपाईँ कर्मक्षेत्र बेलायत छ, कुन देशको प्रतिनिधित्व हुन्छ त्यहाँनिर?
हजुर हजुर, जहिले पनि नेपालमा हुन्छ, किनभने स्पोर्ट्समा उनीहरूले कहिले पनि they are not harsh. अब कुनबाट आएको के हामी is our choice कसलाई रिप्रेजेन्ट। जस्तो अहिले लेटली भर्खरै पनि अस्ट्रेलियामा वर्ल्ड च्याम्पियनसिप ट्रायथलनमा चाहिँ नेपाल रिप्रेजेन्ट गरेर एलिट ग्रुपमा हामीले गरेको, म र सन्तोष कर्माचार्य भन्ने युएसको होइन।
वाह,
अनि अझै म के भन्न चाहन्छु भने स्पोर्ट्समा हामी जब जति विदेशिन्छ, विदेशीका नेपालीहरूलाई सबैभन्दा बेसी माया हुन्छ आफ्नो देशको।
राइट
अनि जहाँ जान्छ हामीले यो गरिरहेको पनि फेरि नेसनको लागि पनि हो क्या, किनभने हामी चाहिँ उहाँ नेसनको लागि फेस हो। अनि हामीले जुन राम्रो काम गर्यो त्यति हाम्रो नेपालको इमेज चाहिँ मान्छेहरूले लिन्छ। जस्तै तपाईँलाई एउटा कुनै पनि नेसनको मान्छेले नराम्रो दुर्व्यवहार गर्यो भने तपाईँले होल तिनीहरूलाई चाहिँ त्यही प्रकारको लिन्छ नि त।
राइट।
त्यसरी म चाहिँ विदेश गएदेखि नै जहिले पनि आफ्नो नेसनलाई चाहिँ प्राइड हुने काम मात्रै गरिरहेको हुन्छु होइन, अहिले पनि जारी छ। त्यो कारणले गर्दाखेरि
अहिले तपाईँ जुन खेलमा सहभागी हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरका खेलहरू र देशमै पनि, तपाईँको टोपी अलि भए क्लोजमा पनि देखाइदिनु, 777 छ, 7वटा प्रदेश, 7 दिन,
हजुर 7वटा म्याराथन
7वटा म्याराथन। यसको चाहिँ उद्देश्य के थियो? अनि लास्टमा धरान।
धरानमा चाहिँ एक्स्ट्रा, फेरि त्यो एक्स्ट्रा 10K फेरि छुट्टै।
ए फरक ए
जस्तै के छ भने यसो म यसलाई यसरी एक्सप्लेन गर्छु। जस्तै स्पोर्ट्स साइन्समा अघि मैले भनेर एउटा म्याराथन कुद्नु नै मान्छेको ह्युमन लिमिट भनेर हिजोको दिनमा सोच्थ्यो भने अहिले कतिजना व्यक्तिहरू हाम्रो कम्युनिटीहरूमा 10K कुद्नु पनि गाह्रो परिरहेको हुन्छ मान्छेलाई, 5 किलोमिटर कुद्नु पनि उनीहरूको लागि लिमिट, एउटा बियोन्ड the limit सोचिरहेको हुन्छ होइन। त्यो लिमिटलाई हामीले ब्रेक गरेको पनि हो यो एउटा अवेरनेस फैलाएको भने। हामीले एकजना मान्छेले चाहिँ 5 किलोमिटर कुद्नु हिचकिचाइरहेको बेलामा कुनै समूह व्यक्तिहरूले 42 किलोमिटर एभ्री डे, त्यही पनि एक ठाउँमा होइन, 7वटा प्रदेशमा घुम्दै गरेर आउँदाखेरि उनीहरूलाई मोर इन्करेज मिल्ने नि त, अरे उसले त्यति सक्यो, मैले 10 किलोमिटर त किन नसक्ने भन्ने भावना उनीहरूको चेन्ज गराउनु एउटा थियो। अर्को स्पोर्ट टुरिज्म, जस्तै अब हाम्रो फरेनर्स अब स्पोर्ट्समा लागेका फरेन अब एथलिट्सहरूले नेपाल किन यत्रो लामो ट्राभल गरेर स्पोर्ट्सको लागि आउने त भन्ने क्वेसनमा बिग मार्क हुन्छ।
राइट।
तर उनीहरूलाई यो के गरिदिएको भने 7 दिनमा देशभरि घुम्नु नै पायो, अनि more than bigger challenge than marathon only पनि भयो होइन। र पोखरा जस्तो ब्युटिफुल ठाउँमा स्टार्ट गरेर धरान जस्तो बिगेस्ट इभेन्ट इन नेपालको मासमा उनीहरूलाई चाहिँ अवार्डेड मेडल, जुन हाम्रो फिनिसिङ मेडल छ त्यो अवार्डेड गर्ने त्यो माध्यम हामीले एउटा एट्र्याक्सन बनाएको छौँ क्या, त्यो एउटा पनि कारण हो। अनि जति फरेनर्स आयो त्यति हाम्रो देशलाई स्पोर्ट टुरिज्ममा सहयोग गर्छ।
ए एउटा रमाइलो प्रश्न आयो क्या दिमागमा, तपाईँ यति धेरै दौडिनु भयो होइन, त्यो सबै दौडाइलाई एउटै धागोमा बाँध्दा जस्तो तपाईँ कहाँदेखि कहाँसम्म दौडिनु होला अहिले जोड्दाखेरि कति पुग्ला?
हजुर हजुर, तपाईँको हामीले तपाईँको पोखरा गएर हाफ वे ब्याक, किनभने 294 किलोमिटर हो। अनि अरू मेरो साथी, म चाहिँ किनभने धरान कुद्नु पाइनँ किनभने अर्गनाइजरमा थिएँ, अरूले त 304 किलोमिटर कुद्यो इन 1 विक।
नो नो, अहिलेसम्म टोटल दौडेको जोड्या मैले, हिँड्दै हिँड्दै अमेरिकाबाट यहाँ आइपुग्यो कि?
ओ टोटल गरेको त I think त्योभन्दा बेसी भयो, किन हामी म्याराथन मात्रै कुदिँदैन क्या। म्याराथन कुद्नुभन्दा 4 महिना अगाडिदेखि हामी त्यसको लागि ट्रेनिङ गरेको हुन्छ।
हो।
अनि त्यो माइलेज जोड्यो भने त हाम्रो let's say भनौँ न मेरो कन्टेक्स्टमा म विकमा 100देखि 180 किलोमिटर कुद्छु every week for training for marathon only. तर म अहिले म्याराथनमा मात्रै सीमित छुइनँ। अस्ति भर्खरै गएको सेप्टेम्बरमा हाम्रो 100 किलोमिटरको दौड थियो, त्यसमा सिभिलियनमा हामी मात्रै थियौँ। जहिले पनि हाम्रो गोर्खाजहरूले जित्ने गर्छ, उनीहरू आर्मी बेसका मान्छेहरू। हामीले त्यसमा पनि अर्को हिस्ट्री राख्यौँ। सिभिलियनहरूको टिम गएर गोर्खासहरूसँग च्यालेन्ज गरेर were the first civilian to compete Gorkhas history राख्यौँ। त्यसको लागि त झन् हाम्रो माइलेज बेसी हुन्छ, एटलिस्ट 200 किलोमिटर हप्तामा ट्रेनिङ गर्नुपर्छ। अब त्यो जोड्दै जाँदा तपाईँको ला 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 स्योर स्योर ला स्योर ला
पृथ्वीलाई दुई चारपल्ट गोल चक्कर लगाइयो होला। अलिकति यसको इतिहासमा थोरै जोड्न मन लाग्यो क्या। बेलायतमा तपाईँको घरमा पनि हामी गयौँ, आमा बुवासँग एकदम कुरो भयो, हामी एकदम पारिवारिक पनि भयो एकपटकमा होइन, एकै नजरमा माया बस्यो हाम्रो होइन। अघि पनि मैले इन्ट्रोमा भने तपाईँले यो दौडिन थालेको नानीको स्वास्थ्यसँग जोडिएर त्यहाँबाट सुरुवात भयो।
हजुर
परिवारमा एउटा मान्छे बिरामी हुँदाखेरि सारा परिवार डिप्रेसनमा जान्छ होइन?
एक्ज्याक्टली, हजुर।
तर तपाईँ त्यस्तो समस्या बिचमा पनि उठेर दौडेर बच्चालाई ठिक भएपछि फेरि मतलब त्यो च्यारिटीमा लाग्नु, यो इनर्जीको यो यसको अलिक थोरै हिस्टोरी बताइदिनु न।
अब यस्तो हो, जब मेरो छोरी नेवा, अहिले तपाईँले धरान रन हेर्नुभयो भने नेवा च्यारिटी 10K run भन्छ खास नाम, छोरीकै नामबाट आएको।
हो हो,
आज छोरीको त्यस्तो नभएको भए यो जुन रनिङ स्पोर्ट्स अहिले नेपालमा डेभलप भएको छ नि, एभ्री विक गराउने अनि हरेकले अहिले अर्गनाइज गरेर हुन्छ, त्यो आज हुन्थेन होला है। जब नेवा जन्मेपछि हामी अलिक नेग्लेक्ट गरेको थिएँ मैले, किनभने अब मैले देखिरहेको हो नि त मान्छेहरू जन्मिन्छ ग्रोनअप भइहाल्छ भन्ने भयो। अलिकति म नेग्लेक्ट गर्थेँ, साथीहरूसँग बाहिर बेसी जाने। तर छोरीको चाहिँ एउटा हाइड्रोक्याफलेस भन्ने एउटा ब्रेनमा पानी जम्मिने त्यो रहेछ। अब मलाई रियलाइजै भएन। अनि लोकल हस्पिटलतिर जाँदाखेरि चाहिँ उनीहरूले पनि त्यति अलिक नेग्लेक्ट गरिदियो। जब 7 इयर्सको 7 मन्थको हुँदा चाहिँ बल्ल उसको टाउकोहरू ठुलो भएर चाहिँ अलिक नोटिसेबल भयो क्या। अनि त्यसपछि हामी जाँदाखेरि चाहिँ हस्पिटलमा ठ्याक्कै त्यो थाहा पाएपछि मलाई एकदम गिल्टी फिल भयो। मैले यस्तो नेग्लेक्ट गरिरहेको छु, उसले यति प्रेसरमा पेन खपिरहेको छ होइन, तर म चाहिँ बाहिर गइरहेको थिएँ भनेर मलाई एकदम आफूले आफूलाई भनौँ न एकदम दोषी ठाने। त्यसपछि अनि उसको प्रोसेस भयो, उसले धेरै सफर भयो। त्यसबाट हाम्रो सबै परिवारलाई सफर भयो है। मेरो मम्मी ठ्याक्कै त्यही दिनै गएको थियो युके सेटलको लागि, त्यो दिनदेखि उहाँ रुको रुकै, किनभने ठ्याक्कै त्यही दिनै डायग्नोस भएको थियो क्या। भनेपछि हामी कति सफर भयो। मेरो नयाँ जब थियो, जब छोडेर चाहिँ हस्पिटलमा बस्नुपर्ने स्थिति थियो है। त्यो विभिन्न कुरा गर्दाखेरि अनि मैले रियलाइज गरेँ, तपाईँले भने जस्तै एकजना मान्छेलाई चाहिँ हेल्थ इस्यु भन्दाखेरि उसको परिवारलाई, उसको कम्युनिटीलाई होइन कति एफेक्ट गर्छ भन्ने कुरो लागिसकेपछि जब नेवा ग्रेजुअली इम्प्रुभ हुँदै आयो, त्यसपछि उसलाई मैले तुरन्त चाहिँ मैले जुन भने तपाईँलाई हस्पिटलको लागि चाहिँ मैले अब कसरी पे ब्याक गर्ने त हस्पिटललाई, किनभने उसले ट्रिटमेन्ट गरिदियो नि त। अनि 10K एउटा इभेन्ट चाहिँ मैले आफ्नै हचुवाका भरमा कुदेँ। कुदिसकेपछि मलाई के फिल भयो भने त्यो पनि अलिअलि प्र्याक्टिस गरेको थिएँ, आफूमा धेरै चेन्जेस आयो क्या। त्यो चाहिँ हल्का फिल, फ्रेस अनि कन्फिडेन्ट बिल्डअप, अनि त्यहाँबाट आफूले गरेको प्राउड, सेल्फ प्राउड भनेपछि अनि मैले कन्टिन्यू सुरु गरेँ। त्यसपछि झन् म फास्टर हुँदै गएँ होइन, अनि अरूलाई पनि मैले इन्फ्लुएन्स गरेँ, त्यसमा इन्सपायर गरेँ। धेरैजना हुँदै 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 गरेर एउटा यस्तो लेभलमा आयो। अब यो देशमा होइन, नेपालमा चाहिन्छ, किनभने नेपालमा मोर हेल्दियर, किन नेपालमा समृद्धि भन्दा पनि हामीले नेपाललाई चाहिँ more healthier and peaceful country चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ म 2011मा तुरुन्त आएर त्यही कन्सेप्ट चाहिँ धरान रन सुरु भएको एभ्री विक। र आज आएर धरानमा हाम्रो हजारौँ बच्चादेखि बुढोसम्म कुद्छन्, उनीहरूको हेल्थ गर्छ। अनि यसको धेरै ठुलो चेन्ज छ क्या दाइ, के भने हेर्दाखेरि कुदेको देख्छ, तर त्यहाँ कस्तो हुन्छ भने कुदेपछि तपाईँको मेन्टल हेल्थ, हरेक हेल्थहरू बनिन्छ है। र तपाईँ कुदेपछि तपाईँको इम्युन सिस्टमहरू स्ट्रङ हुँदै जान्छ, तपाईँ हस्पिटल जानु परेन, दबाई किन्नु परेन, त्यो सबै हाम्रो देशमा बस्ने भयो नि त, दबाई बाहिरबाट आउने हो है।
कस्तो राम्रो। मैले ठ्याक्क अलि क्रस गरेर नेवाको के छ स्वास्थ्य अहिले?
अहिले एकदम ठिक छ, अहिले 18 वर्ष भइसक्यो है।
राम्रो छ? कति वर्ष भयो नि नेवा?
ऊ बस्नु पनि सक्दैन थियो।
You should be proud with your father है।
हजुर,
अनि हजुरलाई पनि मोटिभेट गराएको उनले नै हो नि होइन?
हो, उसले इन्सपायर गर्यो अनि ऊ पनि कुद्छ।
होइन? अच्छा, अलिकति हेल्थका कुरा गरौँ न।
हजुर,
हामीले सैद्धान्तिक रूपमा यति दौड्नुपर्छ उति दौड्नुपर्छ भन्ने कुरो त थाहा छ, तर तपाईँ अनुभवी, तपाईँबाट पनि हामीले सिक्न सक्छौँ नि।
हो,
यो कुद्दाखेरि कसरी कुद्ने, अब तपाईँ त अब खेलाडीको हिसाबले दौड्ने हिसाबले गर्नुहुन्छ, र स्वास्थ्यको लागि दौड्ने मान्छेहरूले कसरी दौड्नुपर्छ?
ओके। यसमा हाम्रो लेभल हुन्छ, हामीले लेभल छुट्याउँछौँ। अब म चाहिँ तपाईँलाई अलिकति मेरो परिचय दिँदाखेरि म इङ्ल्यान्ड एथलेटिक कोच पनि हो, क्वालिफाई, र पर्सनल ट्रेनर पनि हो।
ए
पछि मैले यो रनिङमा लागिसकेपछि चाहिँ मैले अध्ययन पनि गर्नु सुरु गरेँ र अहिले म धेरैजनालाई कोच पनि गर्छु। अनि त्यो छ। अब हाम्रो चाहिँ कस्तो छ भने कुनै पनि एउटा व्यक्तिलाई हामीले रनिङ सुरु गरेको व्यक्तिहरूलाई चाहिँ हामीले लेभलमा राख्छौँ। एउटा फन्डामेन्टल भन्ने हुन्छ, जसले चाहिँ कसरी कुद्ने भनेर आउँछ, उनीहरूलाई थाहा नै हुँदैन के लुगा लाएर कुद्ने, कति कुद्ने भन्ने हुन्छ।
ओके,
त्यसपछि फाउन्डेसनमा जान्छ उसलाई, अनि त्यहाँबाट 5K 10K distance थाहा हुन्छ। त्यसपछि पर्फर्मेन्स लेभलमा जान्छ, त्यो चाहिँ अब म 10K चाहिँ यति मिनटमा कुद्छु भन्ने हुन्छ। अनि त्यस पछाडिको व्यक्तिहरू चाहिँ म अब विनिङमा जान्छु भने चाहिँ एलिट
ओके
त्यसमा जान्छ होइन। अब म जनरली हाम्रो कम्युनिटीलाई एउटा पब्लिकलाई के भन्छु भने मैले गरेको काम, मैले गरेको डिस्टेन्सहरू it's not healthy.
Okay.
कोही व्यक्तिले कुनै डिस्टेन्स चाहिँ म यतिमा चाहिँ कुद्छु है भनेर पुस गर्नु सुरु गर्छ भने दो अलिकति हेल्दी हुँदैन। तर हेल्दी लाइफस्टाइल चाहिँ को हो भने half an hour day, 5 days a week jogging गर्नु पुग्छ मान्छेलाई है, त्यसरी जाने। तर अब मान्छेको नेचर चाहिँ के हुन्छ भने कम्पिटेटिभ भावना हुन्छ। उनीहरू त्यो कुद, म पनि पहिला हिजो त्यही थिएँ, मलाई बच्चाले पनि जित्थ्यो, बगी गुडाउनेले पनि जित्थ्यो पार्क रनमा है। अनि पछि म त कम्पिटेटिभ भावना, अरे यसले जितिरहेछ म किन गर्नु भन्दा गर्दै गर्दा गर्दाखेरि अब इन्ट्रेस्टिङ कुरा कहाँ छ भने म पनि मेरो बाबा जस्तै ब्रिटिस गोर्खा आर्मीमा एकपल्ट भर्ती लाग्नु गएको थिएँ आजभन्दा 26-27 वर्ष अगाडि। मलाई उनीहरूले फिटनेसमा फ्यालेको थियो है।
ए
अब अहिले म बुढो स्पोर्ट्स साइन्समा भन्ने हो भने मेरो एज चाहिँ अहिले नयाँ भर्ती लाग्ने केटाहरूले मलाई जित्दैन आफ्टर 26 इयर्स है। अनि मैले अस्ति एमओडीलाई ब्रिटिस मैले जुन 100 किलोमिटर गएर हामीले एउटा एचिभ गऱ्यौँ, हिस्ट्री मेकिङ गऱ्यौँ, तैँले किन एकदमै कोसिस गरेको छु हाम्रो गोर्खाहरूलाई जित्नु, आर्मीहरूलाई भनेर। तिमीले मलाई 26 वर्ष अगाडि फेल गरेको थियौ, I want to make you guilty भनेर भन्छु क्या।
थियो।
अनि उनीहरू हाँसेको थियो क्या, त्यस्तो छ।
जस्तो दौडिनका लागि धेरै इनर्जी लस हुन्छ, खर्च हुन्छ होइन, अनि तपाईँ यति धेरै दौडिनुहुन्छ, तर तपाईँको त्यहाँ घरमा जाँदा मैले देखेँ तपाईँ माछा मासु त कुरै छोडौँ, भेगन
भेगन
कसरी म्यानेज हुन्छ शरीर?
यस्तो हुन्छ। यो चाहिँ अलिकति डिपमा जानुपर्ने हुन्छ।
डिपैमा जाउँ नि त, के छ गफै त हो यो।
ओके, म भेगन भन्दा पनि म आफूलाई प्लान्ट बेस्ड डाइट भन्न चाहन्छु है।
ओके
म चाहिँ जनावरबाट आएको केही पनि खाँदिनँ, only from vegetable plant मात्रै खान्छु म है।
okay
हुन त हाम्रो कल्चर के डेभलप हुन्छ भने मान्छेहरूले मासु खाएपछि तागत हुन्छ, हो त्यसमा प्रोटिन बेसी हुन्छ। प्रोटिनले कहिले पनि तपाईँलाई तागत दिने होइन रहेछ क्या। प्रोटिनले भनेको तपाईँको जब टिस्युजहरू हार्डवर्क गरेर ब्रेक हुन्छ नि, जस्तै तपाईँ हिँड्नुहुन्छ, त्यसलाई रिकभर गर्ने मात्रै काम गर्दो रहेछ क्या, एउटा त्यो भयो। अनि जब यो हामी लङ डिस्टेन्स ट्रेनिङ गर्छौँ रनिङहरू, त्यो चाहिँ हाम्रो सबै हाम्रो एनर्जी पम्प तपाईँको फ्युलिङ चाहिँ कार्ब रहेछ क्या है।
हजुर हजुर हजुर
अनि के हुन्छ भने तपाईँको हाम्रो एनर्जी सप्लाई गर्ने तत्त्व चाहिँ तपाईँको ब्लड नसाबाट तपाईँको एक हाम्रो मुटु चाहिँ ढुक गर्दाखेरि तपाईँको हाम्रो मसल्सहरूमा एनर्जी दिएर त्यहाँको कार्बन डाइअक्साइड निकालेर फोक्सोमा दिएर हामीले फ्याल्दछौँ।
हो हजुर ओके हो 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 हो
अब त्यो जब हामी एनिमल प्रडक्ट खाइन्छ त्यसले चाहिँ के गर्दछ भने हाई कोलेस्ट्रोल, ब्लडलाई क्लाउडी बनाउने, थिक बनाउने भएपछि हाम्रो पर्फर्मेन्स चाहिँ एकदम ढिलो हुने रहेछ क्या।
ए
त्यही भएर त्यो रिसर्च गरेर चाहिँ म जब यो आयरनम्यान भने अघि भने नि लङ डिस्टेन्स एक्सट्रिम कुराहरू त्यो गर्ने निदो गरेपछि चाहिँ म प्लान्ट बेसमा बसेको र त्यसले मलाई एकदम राम्रो गरेछ। गुड पर्फर्मेन्स, मोर फास्टर, जति बुढो भयो अब भनौँ न यङ भयो भनौँ, 45 इयर्स यङ।
उमेर कति भयो हाम्रो? अनि यो च्यारिटी च्यारिटी च्यारिटीमा दौडिनुहुन्छ होइन, दाल भात त जुटाउनु पऱ्यो होइन।
जुटाउनु पऱ्यो,
बेलायतमा चाहिँ ए बाबुले वर्षभरि खेती गरेछ नि त्यसले आइहाल्छ नि भन्ने हुँदैन, कसरी जुट्छ?
हुँदैन। म काम गर्छु, म काम गर्छु।
ए हो,
मान्छे चाहिँ अलिकति आश्चर्य मान्छन् किन म कामको पोस्ट त्यति गर्दिनँ मेरो सोसियल मिडियामा, किन गरिराख्ने कुरा पनि हुँदैन। मैले आज यति काम गरेँ, म खास मेरो पर्पज
होइन यहाँ आउन पनि तपाईँले मैले कति रिक्वेस्ट गरेँ, इन्टरभ्यूको यसो कुराकानी गर्नु भयो होइन, भइगयो भन्दै हुनुहुन्थ्यो, तर यो एउटा तपाईँको बारेमा जानकारी दिनु पनि अरूलाई मोटिभेट हुन्छ भन्ने हिसाबले thank you for coming.
हजुर हजुर Thank you दाइ।
सुनाउनु त के काम गर्नुहुन्छ?
म चाहिँ लन्डन बस कुदाउँछु, बस अपरेटर होइन,
रातो बस? ए हो, डबल डेकर।
रातो बस हो, डबल डेकर बस है।
म कति चढेँ त भेट भएन त।
म कहिले तपाईँ मेरो रुटभन्दा अर्कै रुटमा चढ्नु होला, त्यही भएर हेज, साउथ हल, यो वेस्ट लन्डन एरिया जहाँ पनि चलाउनु पर्छ।
कहाँ चलाउनुहुन्छ? हेज?
म चाहिँ त्यहाँ गरेको 18 इयर्स भइसक्यो है।
ए
अनि अब ठिक छ, मेरो रेस्टिङै फेरि यस्तो छ क्या, म जब बिहान उठ्छु नि, उठेपछि मेरो एकदम इन्टेन्स लाइफ सुरु हुन्छ। जब म काम जान्छु त्यो चाहिँ मेरो रेस्टिङ हो फेरि।
अरू ड्राइभरहरू मेरो कलिगहरू चाहिँ काममा आउँदै उनीहरू गलिसकेको हुन्छ, काम गल्यो भन्छ होइन। मेरो चाहिँ काम भनेको चाहिँ रेस्ट एरिया, बसेर ड्राइभ गरेर प्यासेन्जरसँग कुरा गर्ने चाहिँ मेरो रेस्ट हो।
ड्राइभर दाई मन पर्यो मलाई, लैजाऊ न घुमाउन लन्डन भन्नुपर्ने भयो। कस्तो मजा आयो। यो त अन्तर्वार्ता जस्तो भयो, मलाई तपाईँको केही सोध्नुपर्ने छैन भने कुराकानी गरौँ न।
तपाईँको त यस्तो हो, हजुरको हजुर मैले तारिफ गरेँ होइन, त्यसलाई के भन्ने, तारिफ भन्ने के भन्ने।
तारिफ नगर्नु है, तारिफ जसले पनि गर्नु तारिफ नगर्नु
हजुरलाई मैले पहिलो म चिन्दिनँ थिएँ टु बी अनेस्ट, आजभन्दा 8 इयर्स ब्याक होला तपाईँ लन्डन आउनु भएको थियो, अनि त्यहाँ कार्यक्रम थियो।
हो।
कार्यक्रममा चाहिँ तपाईँको रोल अब तपाईँ छ भनेर मलाई थाहा थिएन। म खास के एउटा सिङ्गर कि डान्सर हेर्नु भनौँ न, एउटा उसमा जाँदाखेरि चाहिँ हाम्रो हास्य कलाकार पनि हुनुहुन्छ भनेर तपाईँ आउनुभयो। तपाईँले त्यति बेला श्रीलङ्कन त्यो तामिल पनि बोल्नुभयो,
तमिल अय्यो अब्बा अम्मा अक्का अन्न एड्ले वन्डे।
त्यो हरेक कुरा गर्नुभयो। कस्तो भन्नाले भनौँ न, कमेडियन जुन मान्छेले एक्सपेक्ट गर्छ नि त्योभन्दा पनि तपाईँ बियोन्ड that, एउटा त्योभन्दा माथिल्लो लेभलको इन्टेलेक्चुअल भनौँ न, एउटा धेरै ज्ञान भएको, अनि तपाईँले कमेडी गर्दा गर्दै पनि तपाईँले मेसेजहरू धेरै दिइरहेको, एउटा देशप्रति, एउटा इन्डिभिजुअल। तपाईँले त्यति बेला अझै पनि मलाई थाहा छ, तपाईँले त्यहाँ नेपाली भाषा सिकाउनुपर्छ नानीहरूलाई, छोड्नुहुन्न
हो हो, मलाई याद छ। भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, जाति बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति।
देश भाषा, वाह है। त्यसले मलाई अहिलेसम्म छुएछ है। अब म चाहिँ फेरि म तपाईँलाई एउटा, म चाहिँ एकदम देशभक्त मान्छे हो।
म हजुर प्लिज।
म हिन्दी फिल्म हिन्दी गीत नगाएको म 22 वर्ष भयो सुन्दै नसुन्ने।
त्यो कुरो पनि सोध्नेवाला थिएँ, सुन्दै नसुन्ने
अब किन त भन्दाखेरि उनीहरूलाई हेट गरेर होइन, यो फिल्म यो उयोहरूले चाहिँ हाम्रो कल्चर चाहिँ भित्राउने रहेछ क्या।
किन त्यस्तो
जस्तै अब तपाईँले हाम्रो विकृति नभनौँ, मान्छेको चाहना नि हाम्रो कल्चरबाट, जस्तै एउटा लेङ्गा हिरोनीले लगायो भने यहाँ लाउनु पर्ने, अब त्यही व्यक्ति फेरि के भनिरहेको हुन्छ भने हाम्रो संस्कार संस्कृति बचाउनु पर्छ भनेर लिडर भएर हिँडिरहेको हुन्छ।
पर्यो?
उसको छोराछोरीको बिहामा जानु भने टोटली हाम्रो मित्र राष्ट्रको कपी गरेर हुन्छ। त्यो चाहिँ एउटा हिपोक्रेटिक हो है। हाम्रो कल्चर देखाउने भनेको हाम्रो एक्टमा, हाम्रो हरेक गतिविधिमा देखाउनुपर्छ भन्ने मेरो चाहिँ उयो हो। र मैले नहेर्दा मेरो छोराछोरीले, मेरो छोरीहरूले हिन्दी हिरोहरू नचिन्ने भयो, उसले लेङ्गा त नखोज्ने भयो। अब अहिले हेर्नु न कोरियनकै कुरा, कहिले कोरियन गएको छैन, कोरियन सिरियल हेरेर कोरियन आउँछ, बरु नेपाली आउँदैन नेपालीहरूलाई युकेमा
हो, गुजुन पियो भन्ने एउटा क्यारेक्टर छ है, बच्चाहरूले खुब मन पराउँछ।
हो। त्यही कारणले त्यो एउटा के भने म चाहिँ जहिले पनि एनी एक्टिभिटिज मेरो हुन्छ नेपालको लागि सोचिरहेको हुन्छु क्या। मैले हिन्दी फिल्म नहेर्दा 100 रुपियाँ बाँच्छ मेरो पाउन्ड त्यहाँ, जस्तै नभए किन मैले हेर्ने जाने भए त फिल्म लानु पऱ्यो, पपकर्न खानु पऱ्यो, फिल्म टिकट काट्नु पऱ्यो होइन। त्यो चाहिँ म च्यारिटेबल रूपमा बरु नेपाली फिल्म हेर्न जान्छु क्या।
साथै बेलायतमा नेपाली फिल्म, नेपाली कल्चरहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँ कस्तो छ मलाई त अलिअलि थाहा छ, तपाईँको मुखबाट सुन्नु न।
थाहा छ मेरो मुखबाट अहिले चाहिँ भने कल्चर अलिकति डेभलप चाहिँ भइरहेछ हाम्रो नेपालीहरू, किनभने अहिले जातीय संस्थाहरू निकै बढिरहेछ, तर पनि एक्टमा अझै आएको छैन।
हो
अनि त्यही कारणले पनि हो म अहिले दौरा सुरुवाल लाएर अबको यो लन्डन म्याराथनमा गिनेस वर्ल्ड रेकर्ड फास्टेस्ट टाइममा गर्दैछु यो अप्रिलमा। त्यो के अवेरनेस हो भन्दाखेरि हाम्रो ट्रेडिसनल कस्टमलाई चाहिँ हामीले जहिले पनि पहिरौँ। म दौरा सुरुवाल लाएर गिनेस वर्ल्डमा कुदेँ भने मेरो नाम जहिले पनि त्यहाँ हुन्छ होइन। अनि त्यहाँबाट त्यो अवेरनेस मेरो अब एउटा त्यो पोस्ट पनि म गर्छु होला त्यो टाइम आएपछि। त्यही कारणले गर्दाखेरि युकेमा अहिले कोसिस गरिरहेको छ एउटा लहरको मान्छेहरूले, एउटा लहरको मान्छेहरू वेस्टर्नाइज अथवा चाहिँ एकदम यो हाम्रो छिमेकी राष्ट्रकै गरिरहेको हुन्छ, तर I think उनीहरू अवेर नभएर पनि होला होइन।
हो
तर हामीले चाहिँ के भन्छु भने एक्टले गर्नुपर्छ। तपाईँले अब अहिले मैले अस्ति हिजो धरानबाट आउँदा एउटा खाना खानु बस्यौँ, अनि बच्चाहरू त्यो पसलको मान्छेको बच्चाहरू पढ्दै थिए क्या साइडमा। मैले सोधेँ, बाबु यो पेनलाई के भन्छ भन्यो, कलम भन्यो। अनि प्यान्टलाई चाहिँ के भन्छ त भन्दाखेरि थाहा छैन, आइरनलाई के भन्छ भने थाहा छैन क्या होइन।
ए
भनेपछि हामीसँग पनि त वर्डहरू छ नि त नेपाली उयसहरू है
होइन, अङ्ग्रेजीमा नभएका वर्ड हामीसँग छन्।
छ।
तर त्यो हरायो के।
त्यो भनेको के हो भन्दाखेरि प्र्याक्टिकलमा आउनु पऱ्यो क्या, होइन?
एउटा मजा भनौँ, तपाईँ बेलायत गएको कति वर्ष भयो?
23 वर्ष भइसक्यो।
23 वर्ष। अनि त्यहाँ काम गर्दा पनि तपाईँ विदेशीहरूसँगै काम गर्नुहुन्छ होइन?
गर्छु।
तर लगभग हामी 1 घन्टा बोलिरहँदा एउटा अङ्ग्रेजी शब्द घुसाएको छैन, म बरु जान्ने भएर एक्चुअली दिइरहेको छु होइन।
अन्त तपाईँलाई चाहिँ मैले त्यति बेला भेटेको है। सिन्स then I was तपाईँको चाहिँ इङ्ग्लिस दिइहालेँ मैले फेरि है।
Yes,
तपाईँको चाहिँ म फ्यान भएँ होइन, तपाईँको एउटा भनौँ न शुभचिन्तक भएँ, नेपालीमा त्यही त होला नि होइन, है शुभचिन्तक भएँ।
thank you, thank you.
त्यसपछि तपाईँको म गाई जात्रा यो हेरिरहेको हुन्छु युट्युबमा, समय नभए पनि। अनि म चाहिँ जहिले पनि के भन्छु भने म अरू कुरो केही हेर्नु भ्याउँदिनँ, म जति गलेर आए पनि जस्तै Nepal Idol, Voice of Nepal, अनि तपाईँको जस्तो कार्यक्रमहरू चाहिँ, अनि यो चाहिँ अलिक कमेडी के भन्छ नि त्यो चाहिँ म त्यो हेरिरहेको हुन्छु।
दरबार
म मेरो इन्टरटेनमेन्ट र अलिकति रिल्याक्स गर्ने माध्यमहरू नि त्यो हो क्या अहिले।
मैले एउटा देखेको नि, जस्तो तपाईँको मात्रै होइन, मतलब त्यहाँका नेपालीहरूका बच्चाहरू जुन सेकेन्ड जेनेरेसन त्यहीँ जन्मियो या त्यहीँ हुर्क्यो होइन, त्यो जेनेरेसन चाहिँ नेपाली कल्चरप्रति उनीहरूलाई यो कल्चरप्रति यो प्रिजर्भ गर्नुपर्छ भन्ने बनाउनका लागि चाहिँ जस्तो के के गर्नु पर्ला, तपाईँले केही गर्नुभएको छ?
ओके, अब त्यसको लागि म एकदमै फाइट गरिरहेको छु नेपालको स्पोर्ट्स काउन्सिलसँग। के छ भन्दाखेरि एउटा भाषा संस्कार संस्कृति भन्ने कुरा हामीले कर गरेर नहुँदो रहेछ छोराछोरीलाई।
हो हो
तर मैले एउटा यो अब मेरो फिल्ड स्पोर्ट्समा भयो, मैले चाहिँ यहाँ नेपाल स्पोर्ट्स काउन्सिललाई चाहिँ के दबाब दिइरहेको छु अथवा रिक्वेस्ट गरिरहेको छु भने एटलिस्ट नेपालमा हरेक 2 वर्षमा यहाँ नेसनल गेम हुन्छ, जुन चाहिँ हाम्रो 10वटा विभागले खेल्छ, 7वटा प्रदेशबाट आउँछ छानिएर, अनि 3टा विभाग एपिएफ, पुलिस र आर्मीको। तपाईँहरूले म के सुझाव उहाँहरूलाई दिइरहेको छु भने एनआरएन हामी जो नन रेसिडेन्ट नेपालीलाई पनि एउटा विभाग छुट्याइदिनुहोस्, अनि हरेक नेसनल गेममा चाहिँ हाम्रो खेलाडीहरूलाई उहाँको सेलेक्सन गरेर हाम्रो काम हो त्यो गरेर हामी यहाँ ल्याउँछौँ। ऊ आएर यहाँ नेपाल पनि आउने भयो, कल्चर एक्सचेन्ज पनि भयो, उसले मोर बुझ्ने कुरा भयो, माध्यम भयो आउने, र यहाँको खेलाडीसँग घुलमिल भएर अनि एकअर्कालाई सहयोग पनि गर्ने भयो।
हो, राइट,
अब एक्जाम्पल म एक्लै भएर त कति एथलिट्सहरूलाई मैले सहयोग गरिरहेको छु भने एकजनाले एकजनालाई नै सहयोग गरेर एउटा जुत्तै उहाँको ओरिजिनल लिएर एउटा खेलाडीलाई दियो भने एकदमै ठुलो सहयोग हुन्छ त्यसमा।
हो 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 नि। जस्तो कस्तो राम्रो कुरो गर्नुभयो तपाईँले, सबैलाई बनाउन सक्नुहुन्न तर खेल रिलेटेड कुरा तपाईँ कनेक्सन गर्न खोज्दै हुनुहुन्छ।
हो
अर्को व्यावसायिकले व्यावसायिकहरू लिएर आओस् होइन, कल्चरको मान्छेले कल्चरको कुन ल्याओस् होइन, त्यो हिसाबले ज्यादै राम्रो हुन्छ।
हो, कल्चर लिएर आओस्
साह्रै सिरियस कुरा गऱ्यौँ जस्तो लाग्यो, अलि हल्का हल्का कुरा गरौँ ल।
है, अलिक हल्का गरौँ।
जस्तो दौड्दाखेरि
हजुर
कहिलेकाहीँ जस्तो भनौँ साथी पनि हुन्छन् छेउमा होइन, त्यो छिर्के लाएर लडाउँछ कि लडाउँदैन?
हजुर, त्यो चाहिँ नेपाल र इन्डियामा मात्रै हुन्छ। त्यो सम्भावना चाहिँ नेपाल र इन्डियामा मात्रै हुन्छ। तर मैले यो चाहिँ अन्डरस्टिमेट गरेको होइन। तर रनिङ किन म रनिङमा लागेँ भन्ने कुरामा स्पेसली झन् अझै विदेशतिर समय हुँदैन मान्छेको। तपाईँले सोध्नुभयो भने टाइम छैन, एउटा गीत पनि छ मेरै भाइले बनाएको, टाइम छैन भन्ने हुन्छ।
हो
तपाईँलाई अहिले पनि म टाइम निकालेर आएँ नि त, अघि टाइम छैन भन्दै, तर मलाई यो त इम्पोर्टेन्ट लाग्यो नि त, तपाईँले हामी गफ गरौँ भन्नुभयो अनि मजा पनि लाग्यो, तपाईँकोबाट मैले धेरै मेसेज पनि दिनु पाएँ होइन, तर मैले टाइम निकालेर आएँ।
हो त, हो हो,
भन्नु खोजेको के भने रनिङ भनेको यस्तो कुरा हो, तपाईँलाई पैसा चाहिँदैन
हजुर,
है, तपाईँलाई साथी चाहिँदैन, इक्विपमेन्ट चाहिँदैन, एउटा गन्जेर जुत्ता लाएर कुद्नु सक्नुहुन्छ।
ए सक्नुहुन्छ।
तपाईँलाई त्यस्तो खुला ठाउँ एउटा हल चाहिँदैन, पैसा पनि चाहिँदैन, यति सहज कुरा हो क्या यो। अनि फेरि यही कुरो चाहिँ बेसिक अथवा इसेन्सियल स्पोर्ट्स हो हरेक स्पोर्टको लागि। तपाईँ फुटबल खेल्नु कुद्नै पऱ्यो, बास्केटबल खेल्नु कुद्नै पऱ्यो, रनिङ भनेको त्यस्तो कुरो हो क्या। जस्तै आलु भन्ने एउटा छ नि तपाईँको, पहिला पढ्नु पर्थ्यो, सबैसँग हुन्छ नि त पकाउँदा, त्यस्तै हो यो है। अनि तपाईँले क्वेसन गर्नुभएको चाहिँ रनिङको कुरा आयो, रनिङ चाहिँ तपाईँको छिर्के लाउने कुरा आयो होइन। यो चाहिँ फेरि यति फेयर गेम हो कि ठ्याक्कै देखिहाल्छ छिर्के लगाएको। बरु बास्केटबल खेल्दा फुटबल खेल्दा छिर्के लगाएको देख्दैन नि त, रिटेक गरेर त्यो रिक्याप गरेर हेरेर अनि बल्ल डिसिसन गर्छ। क्रिकेटमा हेर्नु न, यस्तो गर्छ होइन, अनि हेरेर बल्ल हेर्छ नि त, यसमा त देखिहाल्छ। अब कुदेर पछाडिकोले छिर्के लाउनु भेट्दैन के अरे, आफ्नै स्पेस हो होइन, त्यही मात्रै हो।
भेट्दैन।
त्यही छिर्के चाहिँ
जस्तो अलिकति मलाई सिकाइदिनु न, म पनि बिहान बिहान आधा एक घन्टा हिँड्ने प्रयास गर्छु क्या, अलिअलि दौडिने।
हजुर हो।
त्यो यो कुर्कुच्चाले टेकेर दौडिने कि पुरै खुट्टाले टेकेर दौडिने के हो?
ओके, यसमा चाहिँ के हुन्छ भने तपाईँ दौडिने कि हिँड्ने, अघि हिँड्ने भन्नुभयो, हिँड्नेमा कस्तो जहिले पनि यसलाई हिल भन्छ या टो होइन, कुर्कुचा।
ओके, हिँड्ने र दौडिने दुइटै भन्दैन, हिल डो
हिँड्दा चाहिँ हामी यसरी हिँडिँदैन पक्कै पनि, के चाहिँ हिँड्दाखेरि चाहिँ हाम्रो डिफ्रेन्ट मसल्स युज हुन्छ।
हिँड्दैन। ओके,
तपाईँको हिँड्दा चाहिँ हामी धेरै समय चाहिँ ग्राउन्डमा उयो वेस्ट गर्छौँ, कुर्कुच्चाले टेकेर अगाडिको उयोले टेकेर अनि बल्ल उठाएर जान्छौँ, त्यही भएर हामी ढिलो भएको कारण त्यो।
हो हो
अब रनिङ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसले टेक्नु भयो भने स्टपै भयो भन्नाले ब्रेकिङ जस्तो हो,
हो
यसले टेक्यो भने फेरि के हुन्छ भने राम्रो यसले हो, तर हाम्रो यो काप्सको मसल छ नि यो, त्यो चाहिँ सानो हुन्छ, अनि यसले मात्रै तपाईँको जिउलाई थानेर लामो कुद्नु चाहिँ यसलाई हाम्पर पर्छ, अनि तपाईँ क्राम्प हुने, छिटै थक्ने हुन्छ। यसको टेक्ने चाहिँ कुद्दाखेरि चाहिँ हेर्दाखेरि फ्ल्याट कुदे जस्तो देख्छ, तर पछाडिको भाग यो कुर्कुच्चाको भागमा चाहिँ हाम्रो यो ब्याङ्क कार्ड हुन्छ नि, त्यो हाल्ने स्पेस बनाउने हो है।
ओ,
अनि जति सक्दो तपाईँले ग्राउन्डमा लेस टाइम, कम्ती समय दिनुहुन्छ नि, प्रोहरूलाई हेर्नु भने एकदम मल्टी मिनी सेकेन्ड त्यति तपाईँ हावामा उड्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। यसको फर्मुला त्यो हो। र रनिङ गर्दाखेरि हेर्दा मान्छेले रनिङ गरेर मात्रै देख्छ, त्यसको धेरै कुराहरू छ, रनिङ पोस्चर, रनिङ फर्म, तपाईँको जिउ कस्तो गर्ने, हातलाई कसरी ड्राइभ गर्ने, आर्म ड्राइभ, खुट्टा कसरी गर्ने, अनि त्यसले चाहिँ के हुन्छ भने तपाईँ इफिसियन्ट, तपाईँको एनर्जी नै हो। अघि मैले भने एनर्जी जति तपाईँले कम युज गर्नुहुन्छ, अब जस्तै पैसा तपाईँसँग छ, जति कम खर्च गर्नुहुन्छ तपाईँकोमा पैसा रहिरहेको छ, अनि तपाईँ ढक्क भएर बस्नुहुन्छ होइन, कन्फिडेन्ट। त्यस्तै हो। अब म्याराथन कुद्दाखेरि हामीलाई 2000 क्यालोरी चाहिन्छ, 2600 क्यालोरी चाहिन्छ, तर हामीसँग जिउमा भएको हुन्छ 2000 जति, अनि टपअप गर्नुको लागि चाहिँ हामीले एनर्जी जेलहरू खानुपर्ने हुन्छ। तर तपाईँले इफिसियन्ट भएर कुद्नुभयो भने तपाईँ लास्टसम्मै जानु सक्नुहुन्छ।
एउटा मलाई प्रश्न आयो, खास गरी फुटबलहरूमा गेमहरूमा त्यो देखिन्छ कि कोही खेलाडी घाइते भयो भने तुरुन्तै त्यो सुरक्षा के अरे स्वास्थ्य कर्मी आएर यसो हालिदिएपछि जुरुक्क उठ्छ, त्यो माल के हो त्यो?
हजुर हो, त्यो यस्तो जस्तै के हुन्छ भने फुटबल र रनिङ, यो लङ डिस्टेन्स रनिङ चाहिँ ठ्याक्कै उल्टो हो। फुटबल एनारोबिक एक्सर्साइज हुन्छ, ऊ 12-13 सेकेन्ड कुदेर रोक्छ। हाम्रो भनेको 3 मिनटदेखि माथि कुद्नु बित्तिकै हामी एरोबिक फर्ममा जान्छौँ, यो सिस्टम होइन, त्यो डिफ्रेन्ट हो। त्यही भएर तपाईँ लङ डिस्टेन्स हेऱ्यो भने लुते लुते हुन्छ, मलाई पनि लुते देखिराख्नु भयो होला होइन, तपाईँ हेर्नु तपाईँ सर्ट डिस्टेन्समा राम्रो हुन्छ क्या, उनीहरू बलियो हुन्छ नि त।
सर्ट पनि होइन, म त पैदलवाला परेँ म।
अब त्यो छुसछुस हालेको चाहिँ पक्कै पनि फुटबल इन्टेन्स गेम हो, उसको मसल क्र्याम्प भएको हुन्छ अथवा हिँडेर चाहिँ यहाँ स्वेलिङ भएको हुन्छ। त्यो स्वेलिङ भएको क्र्याम्प भएको भनेको चाहिँ तपाईँको कि टियर कि स्प्रेन भएको हुन्छ क्या, त्यो भनेको चाहिँ टिस्यु ब्रेक भएको हो।
ओके,
अब त्यसलाई चाहिँ उनीहरूले डिप कोल्ड स्प्रे हालेको हुन्छ चिसोले, अनि मान्छेले आइस बाथ गरेको पनि देख्नु भएको होला, बक्सर्सहरूले उयोहरूले त्यो ट्रिटमेन्ट।
ओके,
अब जस्तो तपाईँहरूले चिसोले नुहाउने गर्नुभएको छ, तपाईँ बलियो चरङ्ग हुन्छ नि, त्यो के हुँदो रहेछ भन्दाखेरि हाम्रो ब्रेन यति इन्टेलिजेन्ट हुन्छ, तपाईँ जाडोमा काम्नुहुन्छ नाङ्गे बस्नुभयो भने हो, तपाईँले काम्छु भनेर कामेको त होइन, आफै लक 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 कामिन्छ।
होइन,
त्यो भनेको हाम्रो मसल्सहरू फ्रिक्सन भएको, दिमागले के गर्छ, जाडो भएपछि त हामीलाई बडीलाई एट्याक गर्छ चिसोले, चिसोले गरेपछि त्यहाँ सेल्सहरू मर्नु सुरु गर्छ, त्यसलाई तातो बनाउनको लागि चाहिँ दिमागले जिउ काम भनेर कमाएको हो क्या। त्यसरी नै त्यो स्प्याम अथवा फुल्लेपछि त्यहाँ चाहिँ तपाईँको टिस्युहरू ब्रेक भएको हुन्छ। चिसोले के गर्छ त, ट्रिगर गरिदिन्छ। चिसो गएपछि दिमागले गर्छ ए त्यहाँ चिसो भयो, फेरि त्यहाँ चाहिँ समस्या भइरहेछ, सास्ती भइरहेछ भनेर चाहिँ ब्लड फ्लो गरिदिन्छ चाँडो। ब्लडले के गर्छ त एनर्जी अथवा रिकभरी मेटेरियलहरू बोक्छ, अघि मैले भने नि, त्यही भएर त्यसको चाहिँ रिकभर छिटो गर्नुको लागि चाहिँ उनीहरूले स्प्रे हालेको।
त्यो दौडाइमा त्यो स्प्रेले काम गर्दैन।
दौडाइमा पनि काम लाग्छ। जस्तै तपाईँको कुद्दा कुद्दै कहिले केही हुन्छ भने हामीले चाहिँ पुस गर्दाखेरि हाम्रो मसल चाहिँ यस्तो खालको हुन्छ, हामीले पुस गर्दाखेरि तन्किने कुराहरू छ, अनि कति कुरा ठाउँमा हामीले ओभर the limit हामीले गऱ्यौँ भने, पुस गऱ्यौँ भने त्यो छुट्टिनु सक्छ अथवा चाहिँ त्यहाँको टिस्युहरू जान सक्छ, अनि क्राम्प भएर कुद्दा कुद्दै ए गरेर पक्रेको देख्नु भएको छ नि कोही कोही, हो त्यस्तोमा चाहिँ स्प्रेहरू लाउँछन्।
सन्तोषजी, म तपाईँ एकछिन तिघ्रा छाम्छु ल, किनभने नि त्यो जिम गर्नेहरूको पाखुरा यत्रो यत्रो हुन्छ, कडा ढुङ्गा जस्तो, तपाईँ कस्तो छ भनेर के, आमामामामा सबै हड्डी जस्तो छ त, मासु छ यहाँ?
राम्रो न हो, हेर्नु त, हो त छ, अलिअलि छ, तर लिन मसल्सहरू छ, लिन मसल। अब त्यो बेला म त्यसमा अलिकति क्लियर गरिदिन्छु।
भन्नु त।
कतिले अब सुने, अघि मैले भने फुटबलरहरूको थाईहरू ठुल्ठुलो हुन्छन्, सर्ट डिस्टेन्स रनर 100 मिटरको यत्रो यत्रो मसल्स हुन्छ है, जिमरहरूको यत्रो हुन्छ। फेरि यसमा अनि फेरि लङ डिस्टेन्स रनरहरूको चाहिँ लुते हुन्छ। किनभने हाम्रो दुईवटा प्रकारको मसल्स हुन्छ, एउटा फास्ट ट्विच मसल भन्छ, एउटा बिगर ट्विच, अब स्लो ट्विच मसल भन्छ। हाम्रो मसल्सको टाइप साइज हुन्छ क्या। जो व्यक्तिले सर्ट इन्टरभल मात्रै गर्छ, 10 सेकेन्ड 3 मिनटभन्दा तल गर्ने एक्सर्साइज गर्ने, कन्टिन्यू एक्सर्साइज गर्ने व्यक्तिहरूको चाहिँ gradually bigger twitch muscles develop हुँदै उनीहरूलाई स्ट्रेन्थ चाहिन्छ क्या। फिटनेसमा तिनवटा कुरा हुन्छ, एउटा फिटनेस, स्ट्रेन्थ, पावर र इन्डुरेन्स, होइन, एरोबिक इन्डुरेन्स। त्यो तिनवटा कुराहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको उयो हुन्छ। मस्कुलरहरू चाहिँ जिमरहरू उनीहरू 10 पटक चलाएर राख्छ, उनीहरूले त 100 पल्ट त उचाल्दैनन्। अनि उनीहरूको चाहिँ के हुन्छ भने मसल्स बेसी चाहियो, उनीहरूको चाहिँ बिगर ट्विच मसल डेभलप हुँदै गएर उनीहरू चाहिँ बिगर भएको हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने लङ डिस्टेन्सको चाहिँ 3 मिनटभन्दा बेसी कन्टिन्यू गऱ्यौँ भने हाम्रो खाएको फ्याट्स, कार्बोहाइड्रेट जति पनि तत्त्वहरू चाहिँ मेल्ट भएर हाम्रो चाहिँ एनर्जी बनिन्छ। अनि हाम्रो फ्याट्सहरू सबै मेल्ट भएपछि हामी लुते भयौँ, अनि स्मल ट्विच मसल डेभलप हुँदै जान्छ, सानो सानो मसल्सहरू हुन्छ। त्यस कारणले चाहिँ त्यो डिफ्रेन्ट हो।
यो दौड्ने क्रममा कहिले घाइते पनि हुनुभएको छ?
धेरै धेरै पटक भएको छ।
कुन त्यस्तो घटना सम्झना योग्य?
अब जस्तै दौड्ने साइक्लिङमा हामी बेसी एक्सिडेन्ट हुन्छ। जस्तै म एकपल्ट वर्ल्ड च्याम्पियन क्वालिफाइङमा जानुभन्दा अगाडि हाम्रो चाहिँ यसरी घोप्टेर कुदाउनु पर्ने हुन्छ, एरोडाइनामिक हो।
त्यो डाँडा काँडामा यस्तो यस्तो लाने होइन? हो, मेरो त मुटु ढुकढुक गर्छ हौ।
त्यो चाहिँ तपाईँको माउन्टेन बाइक भयो, हाम्रो चाहिँ रोड बाइक हुन्छ, तर हामी चाहिँ एकदम स्पिडमा हुन्छ।
ओके।
डाँडा काँडाको चाहिँ स्पिड हुँदैन त्यो माउन्टेन बाइकहरू। हामी चाहिँ लगभग कार जस्तै कुद्नुपर्ने हुन्छ कति कुरा, 40-45 किलोमिटर पर आवर, 50 किलोमिटर पर आवरमा कुदिरहेको हुन्छ होइन।
बाप।
त्यसमा चाहिँ म ट्रेनिङ गर्दै थिएँ, त्यति बेला म 45-46 किलोमिटर पर आवरमा कुदिरहेको थिएँ कि। तर त्यो ट्र्याक हाम्रो चाहिँ रनिङ ट्र्याक छ, एउटा दुईजना फिमेल चाहिँ बगी लिएर आएछ, बच्चा त्यो गुडाएर घुम्नु।
ए अँ अँ
म एकछिन मात्रै घुम्ने कि यहीँ रहेछ, मैले त्यहाँ छेडेको भए उनीहरू दुई टुक्रा हुन्थ्यो। त्यो चुचोले, हाम्रो चाहिँ यस्तो चुचो एरोडाइनामिक भन्ने हुन्छ, हामी चाहिँ एयरसँग खेल्नुपर्ने हुन्छ यो साइकलमा चाहिँ।
ओ
अलिकति एभोइड गरेर अलिकति ढल्काएको म सिधै ब्रेक नलाइकन जोतिनु पुगेँ क्या, यो सबै गएको थियो।
ओहो, उनीहरूलाई लागेन।
उनीहरूलाई लागेन, उनीहरूलाई मैले सेभ गरेँ। उनीहरू आएर के भयो भने म 25 मिनटसम्म बोल्नै सकेन, त्यस्तो पेन थियो क्या, त्यो पेन भयो।
ओहो।
अनि जस्तै रनिङमा धेरै प्रब्लमहरू भयो। पहिला मलाई नलेज नहुँदा चाहिँ तपाईँको हाम्रो रनिङ गर्दै लाँदाखेरि चाहिँ यो अगाडिको मसल्स स्ट्रङ हुँदै आउँछ, पछाडिको तपाईँको काफ्स, यो चाहिँ ह्यामस्ट्रिङ, ग्लुट्सहरू चाहिँ विकर हुँदै आउँछ, अनि त्यसमा समस्या टाइट हुँदै जाने, अनि तपाईँको हिँड्नै नसक्ने स्थिति पनि हुन्छ कोही बेला। तर त्यसलाई चाहिँ हामी अरू क्रस ट्रेनहरू
घरमा दुलैले मसाज ससाज गरिन्छ गर्नु?
कोही बेला गरिदिनुहुन्छ। तर अहिले त मैले मसाज गन किनेको छु, आफै गर्छु प्रायः।
ए गर्नु पनि पाउँछ है?
गन पनि पाउँछ, जस्तै भ्यार्र गर्ने तपाईँको यो लुज गर्नुपर्छ हाम्रो मसल्सहरू, अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई इन्जुरीहरूबाट बचाउँछ।
बा आमाले चाहिँ के हुन्छ भयो बाबु अब छोडिदिए भन्नुहुन्न?
तपाईँले ठ्याक्कै भन्नुभयो, तपाईँले अस्ति पनि सुन्नुभयो कि भएन?
त्यही सोधेँ त मैले।
अब मेरो बाबा पनि रनर हो पहिला, ब्रिगेड आर्मीको, तर उहाँहरूलाई चाहिँ त्यति बेला यो नलेजहरू थिएन, उहाँहरूलाई चाहिँ करले कुद्नुभयो। बाबाले रिटायर हुने एजमा चाहिँ मैले सुरु गरेँ, डिफ्रेन्ट दुईजनाको त्यो मात्रै हो। बाबाले यङमा मैले अब बाबाको बेस्ट रेकर्ड म्याराथन कुदेको 2 घन्टा 47 मिनट हो, त्यसलाई मैले यस्तो बुढोमा अस्ति भर्खर 2 घन्टा 47 मिनट ब्रेक गरिदिएँ बाबाको, होइन।
खुसी हुनुभयो होला होइन?
उहाँ अलिक दुःखी पनि हुनुभयो मेरो ब्रेक गरेको भनेर, he was proud है, प्राउड पनि हुनुभयो।
ल
अनि भन्नुहुन्छ हाम्रो आमा चाहिँ के भने रनिङ मात्रै गयो भने चाहिँ केही भन्नुहुन्न, साइक्लिङ र स्विमिङ गयो भने म चाहिँ किन जहाँ पनि डाइभ हानिहाल्छु क्या, लेक होस्, म अब फेवाताल जाने बित्तिकै रा उयसमा हानिहाल्छु डाइभ क्या, किनभने त्यो त फ्री पाएँ नि त। उता त जहिले पैसा तिरेर गर्नुपर्छ, लेकमा जाँदा पनि पैसा तिर्नुपर्छ, स्विमिङ जाँदा पनि पैसा तिर्नुपर्छ,
अनि त्यहाँ कति गइरहेछ केही नथाहा सट्टै पस्दिहाल्ने।
अनि त्यो डुबिँदै डुबिँदैन त अनि पस्दिने खेल्ने होइन। अझ मलाई चाहिँ पोखरामा मनपर्छ, म किन त्यही भएर म पोखरा एकदम मनपर्छ। रारा तालहरू छ, ए यो हाम्रो बेगनास ताल, फेवा ताल होइन, अनि डुङ्गाहरूबाट डाइभ हानेर गयो, अर्को डाँडा पुग्यो, माथि कुदेर गयो आयो फेरि, त्यो च्यालेन्ज क्या, आफूलाई च्यालेन्ज।
बेगनाताल ताल।
अनि त्यो मान्छेहरूको कतिको लागि चाहिँ बियोन्ड the limit हो, तर सबैले गर्नु सक्छ। तर यो सोचाइ मात्रै फरक हो। त्यही भएर मेरो आमा चाहिँ स्विमिङ र साइक्लिङ गयो भने चाहिँ ओइ फेरि स्विमिङ गइस् भनेर भन्नुहुन्छ, त्यो उहाँ डर लाग्छ नि त।
ए
बाबा चाहिँ त्यति बोल्नुहुन्न, तर उहाँले चाहिँ कोही कोही बेला कराउनुहुन्छ, किन म रातिको 10 बजी पनि कुद्नु गएर हुन्छ, अब भ्याउँदैन नि त, राति 2 बजी आएर पनि म कोही बेला कुद्छु त्यो माग अनुसार। अनि यसले के गर्नु आँट्यो यो, कोही कहिले पनि देखेको थिइनँ त्यस्तो त भन्नुहुन्छ, कराउनुहुन्छ। तर पनि अहिले चाहिँ के भइसक्यो भने मलाई उहाँहरूको नेगेटिभ उयोले चाहिँ मलाई पोजिटिभ भाइब भइसक्यो क्या। उहाँले जे गर्नुहुन्न भन्छ म त्यही गरेर आउँछु क्या।
होइन, यो तपाईँको फिनान्सियल करियर होइन, यो होइन।
फाइनल गरेर होइन होइन होइन।
तर तपाईँको घरमा हामीले देख्यौँ त यति धेरै मेडलहरू छन् होइन, विभिन्न देशको म्याराथनमा दौडेको, अनि तीमध्ये सबभन्दा महँगो कुन हो भनेर सोधेको थिएँ मैले।
हजुर हजुर,
महँगो भन्नाले तपाईँलाई खुसी लागेको कुन थियो त्यहाँ?
तपाईँको खुसी लागेको म एउटा 10 किलोमिटरको पहिलो अझै पनि छ त्यो, मैले पनि छोरीको लागि जुन कुदेँ त्यो चाहिँ मेरो, त्यो म स्लो कुदेँ म, तर मलाई सास्ती भएको थियो।
कहाँ हो त्यो? हो हो।
त्यो मेरो पहिलो त्यो रोड रेस हो मासमा, त्यो एउटा ठुलो कुरा हो। अर्को जुन 6वटा मेडल पाएँ त्यो हो। र एउटा चाहिँ हिमालयन एक्सट्रिम नेपाल रिप्रेजेन्ट गरेर, नेपालमा कोही पनि थिएन, यहीँ भएको थियो ट्राथलन भने नि मैले, एकदम एक्सट्रिम।
ए
फेवातालमा 3.8 किलोमिटर स्विमिङ गरेर राति तपाईँको साइक्लिङ गरेर बागलुङ पुगेर फेरि ब्याक आएर फेरि काँडे पुगेर, तपाईँलाई थाहा छ त्यो ठाउँ।
थाहा छ, थाहा छ।
तर रनिङ चाहिँ हाम्रो मार्दी हिमाल पुगेर, जबकि मान्छेहरूलाई 3 दिन लाग्छ त्यो सर्किट, हामीले त्यो सबै सकेर आएर लुवाङमा सकाएको, मलाई 21 घन्टा लागेको थियो है।
ओहो, लङ्घरेन। हो।
त्यो मेरो एउटा एकदम त्यसको त्यो मध्येको एउटा उयो भनौँ न।
नेपालका कहाँ कहाँ तपाईँले दौड्न रुचि रहर छ अब?
मलाई एभरेस्ट पनि गरेँ, एभरेस्ट म्याराथन, अन्नपूर्ण पनि गरेँ। नेपालको अहिले जुन 7वटामा त झन् सबै प्रदेशै गरियो। मलाई अहिले अझै मलाई कुद्नु मन परेको चाहिँ यो हाम्रो यो भन्छु न यो एकदम हिमालयन सेक्टरतिर माथि माथि यो के भन्छ त्यसलाई, तपाईँको मुस्ताङदेखि माथि त्यो एकदमै ट्रेल अनि एकदमै कना कना ठाउँ जहाँ चाहिँ तपाईँको नेटवर्कहरू पनि हुँदैन। त्यहाँ गएपछि के चाहिँ किन म त्यसमा जान्छु भने हामी नेचर हो, हामी माटोबाट आएको। त्यहाँ गएपछि तपाईँ को हो, तपाईँ कुन लेभलको हो, तपाईँ कति धनी हो, त्यो केही हुँदैन क्या। इभन एभरेस्ट जाँदाखेरि त्यहाँ एकदमै कम्ती अक्सिजन हुन्छ, त्यहाँ आफूले त्यहाँ देखिन्छ मान्छेको आफ्नो एबिलिटी क्या है। अनि त्यस्तो मलाई महसुस गर्नु मनपर्छ। त्यही कारणले मलाई चाहिँ त्यस्तै एक्सट्रिम च्यालेन्जहरू
एकचोटि तपाईँ हाम्रो मेरो चाहिँ कञ्चनजङ्घा बेस क्याम्प हो कि घर जन्म, त्यता पनि एकचोटि दौड्न जानुपर्छ है।
स्योर स्योर तपाईँलाई पनि दोहोऱ्याउनु पर्यो। अनि मेरो फेरि यस्तो छ है दाइ, तपाईँको के छ भने मैले एउटा कार्यक्रम पनि गर्नु खोजिरहेको छु, अझै हाम्रो पब्लिकलाई, नेपाली कम्युनिटीहरूलाई अझै मोर इन्करेज गर्नुको लागि मैले एउटा सेलिब्रिटी फिटनेस पनि गर्नु खोजिरहेको छु क्या, जुन चाहिँ जो पब्लिकले चिन्छ, पब्लिक फिगरका मान्छेहरू, तपाईँहरूको त हँसाउने देखिरहेको हुन्छ, तपाईँको आफ्नो पर्सनल लाइफ पनि देखिरहेको हुन्छ, प्रोग्रामहरू पनि देखिरहेको हुन्छ, तर तपाईँको फिटनेस पाटो देखिरहेको हुन्न क्या। जस्तै दयाहाङ राईको कुरा गरौँ, उसले फिल्ममा कुटिरहेको हुन्छ भिलेनहरूलाई, उसको हँसाउने पाटो छ यहाँ चाहिँ एक्टिङ देखिरहेको हुन्छ, तर उसको लाइफमा उसको फिटनेस के र त,
हो, रोगले कुटिरहेको छ कि उसलाई उल्टै?
उसले कुटिरहेको छ भन्ने कुरा चाहिँ मलाई देखाउनु मनपर्छ क्या। त्यहाँदेखि नेक्स्ट तपाईँ पनि हुनु सक्नुहुन्छ क्यान्डिडेट, तपाईँको नेक्स्ट फेज भने 10 kilometre Dharan run nonstop कुद्ने।
अब कन्फर्म, तर बिस्तारै कुद्छु म।
हजुर। अनि दाइ तपाईँलाई एउटा क्वेसन गर्नु मन पऱ्यो क्या,
भन त,
तपाईँले यति इन्सपिरेसन जोक्सहरू त्यो रिसर्च गरेर गर्नुहुन्छ, मलाई थाहा छ त्यो किन सजिलो छैन नि त। तपाईँको मेमोरी पावर त एकदम राम्रो छ, किनभने मैले त्यही गर्नु पऱ्यो भने जति घोटायो पनि म बिर्सिहाल्छु त्यो बोल्ने बेलामा क्या। तपाईँले त्यो गरिराख्दाखेरि त्यसको चेन्जेसहरू तपाईँले पब्लिकमा देख्नु भएको चाहिँ छैन?
बडो गम्भीर प्रश्न। ठ्याक्कै हजुरले गरिरहेको काम र हाम्रो काम उस्तै उस्तै नै हो। तपाईँहरूको फिजिकल ज्यादा, मेन्टल कम, हाम्रो मेन्टल ज्यादा फिजिकल कम। अब तपाईँ र म यहाँ किन भेट भयौँ भन्दा तपाईँको कर्मबाट म इन्सपायर्ड भएँ होइन, अरू हुन् नहुन् कम्तीमा म तपाईँको कामबाट प्रभावित भएँ।
Thank you.
सायद म जस्तो अरू थुप्रै हुनुहोला भनेपछि मेरो ठाउँबाट पनि त्यही हो। मैले गरेका प्रस्तुति, हास्य व्यङ्ग्य या कुनै मोटिभेसनल कुराहरूले एउटा मान्छेमा अलिकति थोरै भाव जागृत भयो भने त्यही ठुलो कुरो हो क्या।
संसारमा सबै मान्छेलाई परिवर्तन गर्न पनि सकिँदैन र त्यो सम्भव पनि छैन, तर आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ त्यति गर्ने हो। ठिक ठिकै भएको छ जस्तो लाग्छ।
ठिक ठिकै
तर म पोलिटिकल सटायर गर्थेँ पहिला, अहिले चाहिँ अलिक कम गरेँ, कति गर्नु भन्ने लाग्छ क्या अहिले त।
हो।
यसो हिसाब गर्छु, 50-52 सालदेखि मैले पोलिटिकल व्यङ्ग्य गर्न थालेको रहेछु। 50, 60, 70, 80 भनेको झन् 30 वर्ष भयो। अहिले यसो सम्झिन्छु, त्यही पात्र, त्यही विषयवस्तु, त्यही कन्टेन्ट, तिनै पोलिटिकल समस्याहरू। अनि बेला बेला यो थोत्रो माल कति बेच्नु जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा अहिले म सोसियलतिर छु।
हजुर हजुर
दौडिरहनु भएको हुन्छ नि तपाईँ होइन?
हजुर
दौडिरहेको छ, 10 किलोमिटर 20 किलोमिटर दौडिरहेको छ नि, शरीर दौडिरहेछ, तर मनको काम त मन पनि दौडिरहेको हुन्छ।
हो, जरुरी हुन्छ।
त्यस्तो बेला मन कता दौडिरहेको हुन्छ? शरीर त आफ्नो लक्ष्यमा दौडिरहेको हुन्छ, मन
मेरो मन के हुन्छ भने प्रायः अहिले म दौडिरहँदाखेरि जस्तै म कम्पिटिसनमा दौडिरहेको छु भने मेरो ओपोनेन्टहरूलाई सोचिरहेको हुन्छु, कहाँ पुग्यो, कतिखेर ऊ स्लो डाउन हुन्छ, म जान्छु है, त्यो एउटा ठाउँमा छ।
हो।
तर नर्मली ट्रेनिङहरू गर्दाखेरि एभ्री, अघि मैले भने इन्सपायर हुने एउटा एक दिन हो, एकजनाले गर्छ, तर मोटिभेसन हामीलाई एभ्री डे चाहिन्छ। त्यो एफोर्ट लिएर त्यहाँ गएर कुद्नु। त्यति बेला चाहिँ म चाहिँ पहिला पहिला चाहिँ मेरो छोरी सम्झिन्थेँ, मैले यो डिस्टेन्स यति टाइममा मैले गरेँ भने मेरो छोरीको हेल्थ सम्झिन्थेँ क्या, मैले यति गरेँ भने चाहिँ उसलाई ब्लेस हुन्छ भनेर म जहिले पनि कुदिरहेको हुन्थेँ भने मैले त्यो एचिभ गरेँ। त्यसपछि म यो लेभलमा आएँ। अहिले चाहिँ म के गर्छु भने प्रायः म यो इभेन्ट अर्गनाइजेसनमा एकदमै लागेको छु, किनभने स्पेसली नेपालको लागि, किन अहिले हामीले टाइमिङ चिप सिस्टम यो जुन विदेशको जस्तै लाइभ रिजल्ट आउने, फेयर गेम हुने, एन्ड हेल्थ एन्ड सेफ्टी चाहिँ हुनुपर्छ है हामीले इभेन्टहरू गर्दा। यहाँ चाहिँ त्यो हचुवाको भरमा भुर्र कुदाएको छ, ए मान्छे बेसी आयो भने आउँदाखेरि थर्डलाई फर्स्ट बनाएको छ, फर्स्टको थर्ड भएर त्यो हुनु हुँदैन। यसको लागि टेक्नोलोजी डेभलप गर्नुपर्ने भनेर त्यो त्यसमा लागिरह्यो। अहिले हामी 2-3 वर्ष भयो। अनि म कसरी इम्प्रुभ गर्ने भन्ने सोचिरहेको हुन्छु कोही बेला होइन। अनि मैले आफ्नो फ्यामिली सोचिरहेको हुन्छु, अनि फ्यामिलीको अब हाम्रो इस्युहरू त भइरहेको हुन्छ नि त, फाइनेन्सियल हरेक कुराहरू
अनि त्यो दौडिरहेको बेला कहिलेकाहीँ एउटै खालको विचार त आउँदैन नि, मिनेट मिनेटमा हजारौँ विचार आउँछ नि।
हजारौँ आउँछ, हजारौँ। कोही बेला तपाईँलाई पनि सम्झिन्छु हो।
हो, त्यही भनौँ, दौडिरहेको बेला अनौठो कुनै त्यस्तो विचार आएको छ जुन तपाईँको दौडाइसँग पनि माने राख्दैन, घर परिवारसँग पनि माने राख्दैन, हिँड्दै कहाँ पुग्न दौड्या होला, के गरे होला भन्ने त्यस्तो भाव आउँछ कि हुँदैन?
मलाई कहिले बेला चाहिँ के हुन्छ भने दौडिँदाखेरि म किन दौडेको भन्ने पनि हुन्छ, किनभने हाम्रो डेस्टिनेसन त दौडिने पनि त्यही हो, मृत्यु नै हो होइन।
कहाँ पुग्न दौड्या त्यो।
अनि यो एफोर्ट किन गरिरहेको जस्तो लाग्छ क्या। त अनि फेरि सम्झिन्छु म, एटलिस्ट बाँचिन्जेल इन्डिपेन्डेन्ट होइन, हेल्दियर बाँचौँ न भन्ने। अनि अरूलाई एकजना तपाईँले भने जस्तै मेरो जस्तै म धरानमा पनि त्यही भन्छु, हामीलाई म्यासिभ मान्छे कुदाउनु छैन है, हामीले एकजनाको लाइफ चेन्ज गर्नु नै हाम्रो त ठुलो कुरो हो, त्यो हाम्रो गोल हो भनेर कुद्दाखेरि अहिले हजारौँ व्यक्तिहरू आउँछ होइन।
राइट।
त्यसरी सम्झिन्छु म त।
साथीहरू, आज गजुरेल गफमा मैले अघि सुरुमा पनि भने, सन्तोष राईजी हुनुहुन्छ। उहाँ कुनै हामीले देखिरहेको सेलिब्रिटी त होइन, तर उहाँको कर्मले, उहाँको योगदानले खेल क्षेत्रमा, यो तपाईँको म्याराथोनको क्षेत्रमा उहाँ नेपाली मन नेपाली मुटु बोकेको ठुलो सेलिब्रिटी हुनुहुन्छ। किनभने यस्ता व्यक्तित्वहरूसँग हामीले कुराकानी गरेर त्यसै एनर्जाइज हुन्छ आफूलाई पनि। त्यो हिसाबले मैले सन्तोषीसँग कुरा गरेँ। अब हामी लगभग यो कुराकानी 1 घन्टाभन्दा बढी कति बोल्नु होइन, कुरा तिनै हुन्।
हो हजुर।
बरु मैले केही सोध्न छुटाएँ भने तपाईँ भन्नु, अनि मैले छुटाएको रहेछु भने तपाईँ भन्नु, तपाईँले छुटाउनु म भन्छु।
अब म के भन्नु चाहन्छु भने मनोज गजुरेल एक्टर अथवा कमेडियन, अब यहाँ साथीभाइहरू क्यामराम्यान हुनुहुन्छ कोही, म यो हेल्थ भनेको नि सबैको it matter individual. जस्तै मलाई देखेर म मात्रै कुद्ने होइन नि त, हेल्थ त सबैलाई चाहिन्छ।
हो
त्यहाँ मैले अस्ति धेरै पूर्व पनि भनेको छु, मेरो भनाइ के हो भने अघि पनि मैले भने एकजना मान्छेलाई हेल्थ इस्यु भयो भने सबैलाई हुन्छ, यो हाम्रो कुद्ने उयो नै होइन भन्ने मान्छेको भावना हुन्छ, कल्चरै हुँदैन क्या।
हो,
मैले यो कल्चर ल्याउनु खोजिरहेको छु र मेरो एउटा रिक्वेस्ट अथवा चाहिँ अनुरोध के हुन्छ भने एटलिस्ट सबैजना, चाहे नेता होस्, चाहे डाइरेक्टर होस्, चाहे जति धनी होस् गरिब होस्, यो सबैलाई लागु हुने कुरा हो। तपाईँको हेल्थ छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी, सबै तेरी होइन।
छैन गेडी तेरी नै मेरी।
त्यही कारणले गर्दाखेरि तपाईँसँग हेल्थ छैन, तपाईँको फ्यामिलीले पनि कति सेवा गर्ने, काममा जानु पर्यो होइन।
उयो गर्ने। त्यो कारणले गर्दा यसमा पनि फ्यामिली उयोहरू ब्रेक भएको पनि देखेको छु मैले। त्यही कारणले गर्दाखेरि आफू इन्डिपेन्डेन्ट हुनु, हेल्दियर हुनु एकदमै जरुरी छ। त्यो हुनु भनेको तपाईँको स्वच्छ धारणा हो। त्यस्तो बेसी धारणा भएको व्यक्ति आफ्नो राष्ट्रमा भयो भने सबै कुरो राम्रो धारणा भएको मान्छेले बनाएको कुराहरू राम्रै हुन्छ। जस्तै संविधानै कुरा आयो, हरेक कुरा आयो, सिस्टमै आयो है। त्यो भनेर म सबैलाई एउटा चाहिँ मेरो एउटा अनुरोध त्यसमा छ।
मेरो लास्ट क्वेसन, तपाईँ त्यहाँ हुनुहुन्छ, धेरै यो क्षेत्रका मान्छेसँग कनेक्सन छ वर्ल्डभरिकै होइन, आफ्नो यो जन्मभूमिलाई तिनीहरूसँगको सम्पर्क सम्बन्ध र कनेक्सनलाई केही नयाँ केही त्यस्तो छ तपाईँको योजना, सपना?
हजुर हजुर, यस्तो छ। अहिले हामीले लेटली के अहिले लेटेस्टली नेपाल रन युके छौँ। अहिले भर्खरै हामीले Nepal run Australia, Nepal run USA, Nepal run Macau खोलेका छौँ। हाम्रो नेपाली कम्युनिटी भयो। अनि यतिसम्म भएको छ कि हाम्रो कम्युनिटीको एक्टिभिटिजहरू देखेर त्यहीँको बासिन्दाहरू पनि हाम्रो क्लबमा आएको छ क्या। जस्तो नेपाल रन युके भन्दा हाम्रो ओन क्लब हो नि त एउटा नेसनको, उनीहरू हामीसँग आबद्ध छ, हाम्रो क्लबहरू छ। र अहिले चाहिँ मैले लन्डन म्याराथन बिगेस्ट जस्तो यो जुन मेजर म्याराथनहरूको चाहिँ अर्गनाइजेसनसँग कनेक्ट गरेर मैले चाहिँ एभ्री इयर यहाँको मान्छेहरूलाई, यहाँको एथलिट्सहरूलाई अनि देश विदेशमा भएको हाम्रो नेपालीहरू पर्सनहरूलाई चाहिँ मैले त्यहाँ इन्ट्री गराउने गरेको छु।
ओके, ए
योपालि पनि हामीले हाम्रो नेसनल टप धावक फिमेलमा सन्तोषी श्रेष्ठलाई लाँदैछौँ लन्डन म्याराथनको लागि।
वाह,
लास्ट इयर हामीले गोपी पार्की नेसनल च्याम्पियनलाई लगेको थियौँ यो नेपालगञ्ज म्याराथनको रिजल्ट हेरेर भने यसरी कनेक्ट गरिरहेको छु। र यो 7-7 को अर्को बाटो पनि त्यही हो। अब हामीले फरेनरहरूलाई पनि स्पोर्ट टुरिज्मबाट यो इभेन्ट गराउन ल्याउने हो र हामी यसरी गरिरहेछौँ। र यसमा जोड्दै गर्दाखेरि यो 7-7 म्याराथन गरिराख्दाखेरि, च्यालेन्ज गरिराख्दाखेरि हाम्रो फुटेजहरू क्याप्चर गरेका छौँ। त्यसको हामीले एकदमै हाई लेभलको डकुमेन्ट्री तयार गर्दैछौँ। सबैले हेरिदिनु होला आएपछि होइन, र सेयर गरिदिनु होला होइन।
हामी सेयर गरौँला।
आज बोलाउनु भयो दाइलाई, अनि टाइम तपाईँको टाइम दिएर चाहिँ यहाँ पब्लिकलाई मेरो केही शब्द बोल्नु दिनेकोमा त एकदमै आभारी छु म।
होइन, आज च्याप्पै तपाईँ मेरो अफिसमा आउनुभएको, चिया खाना बोलाएको मान्छेलाई यसरी यो इन्टरभ्यू जस्तो कुराकानीमा बोलाएँ, माफ गर्नुहोला, तपाईँ अन्तै पनि काम थियो होला। अनि यसो गर्नु कार्यक्रम हो र रमाइलो पनि बनाउनु पऱ्यो। जाँदा जाँदै तपाईँ खेलाडी मात्रै पनि होइन नि त, दौड्ने मात्रै पनि होइन, कविता लेख्नु होला, गुनगुनाउनु होला, त्यस्तो मतलब कहिले एक्लै भएको होला, दौड्दा दौड्दै गुनगुनाउने यता दिमागमा आउने गीत कुन हो तपाईँको?
होइन, मेरो आफ्नै एल्बम पनि छ नि तपाईँको।
ए हो, ए सायद लु तपाईँको आफ्नै एल्बमको एउटा गीतलाई
मेरो आफ्नै एल्बमको गीत मेरो त एकदमै त्यो हबीले गरे हो। म कलाकार भन्दा पनि मलाई चाहिँ गाउनु मनपर्छ, गीतहरू सुन्नु मनपर्छ, एक्टिङहरू पनि मनपर्छ।
ठिक छ।
मेरो चाहिँ दुई शब्द भन्दाखेरि भन्दिनँ तिमीलाई आफ्नो भनी, भन्दिनँ तिमीलाई के छ त्यो छ होइन। अनि एउटा चाहिँ सिरुपाते भन्ने चाहिँ मेरो अलिकति भिडियो पनि छ त्यसको, सिरुपाते खुकुरी, त्यसमा पनि मेरो देशभक्तकै कुरा छ।
ए ए
त्यति बेला गाएको पनि छु।
ए गाउनुभएको कि लेख्नुभएको? दुई लाइन गाउनु न त।
त्यो चाहिँ अलिक हिपहप टाइपमा छ कि।
Come on, let's go.
सिरुपाते खुकुरी मेरो कम्बरमा सिउरेको, कम्बरमा सिउरेको, ढाकाको टोपी सिरैमा राखी, क्या राम्रो देखेको, क्या राम्रो देखेको भन्ने खालको छ।
Thank you Santoshji, होइन, thank you Santoshji.
त्यसमा चाहिँ हिपहप मिसाएर गरेको छौँ। Thank you, thank you,
यो तपाईँको कृत्य, तपाईँको कर्मले तपाईँको जन्मभूमिले सधैँ शिर ठाडो पार्न पाओस्, हामी पनि गर्व गर्न सकौँ होइन। London marathon, Hong Kong marathon, America Boston marathon होइन, के थाहा मङ्गल म्याराथनसम्म तपाईँको यात्रा पुगोस्। धेरै धेरै शुभकामना, धन्यवाद तपाईँ आइदिनु भयो।
thank you दाइ, thank you so much दाइ, thank you.
Thank you, thank you.